खनाल सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
निकै लामो समयपछि कुराकानी हुँदैछ।
हजुर,
अहिले फेरि नयाँ सरकार बन्ने चर्चा चल्यो। चर्चा मात्र चलेन, कङ्ग्रेस र एमाले बीच नयाँ सरकार बनाउने सहमति भएको छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिएपछि अहिले अलिकति यो अन्यलता सृजना भएको छ। यो अहिलेको परिस्थितिलाई कसरी हेर्नु भएको छ? अब के हुनेवाला देख्नुहुन्छ तपाईँ?
सर्वप्रथम तपाईँको सुरुमा जुन जिज्ञासा पोख्नुभयो त्यो गलत पोख्नुभयो कि कङ्ग्रेस र एमालेको सहमति कहाँ भएको थियो? भएको थिएन नि।
कङ्ग्रेस र एमालेको उनीहरू चाहिँ छलफलमा जुटे, राति मध्यरातमा
होइन, भएन, होइन, मध्यरातमा कङ्ग्रेस र एमालेको सहमति त्यो भएकै होइन।
के भएको हो त त्यो?
यो दुईजना पार्टीका सभापति र एमालेका अध्यक्ष, काङ्ग्रेसका सभापति एमालेका अध्यक्ष, यी दुईजनाको सहमति हो। सिङ्गो कङ्ग्रेस यसमा सहभागी छैन र सिङ्गो एमाले सहभागी थिएन।
अध्यक्षले गरेको निर्णय त पार्टीले गरेको निर्णय भन्ने हिसाबले बाहिर बोलिन्छ नि त।
त्यही अध्यक्षकै निर्णयले गर्दाखेरि अहिलेसम्म कङ्ग्रेसले चाहिँ आफ्नो अनुहारमा लागेको दाग पखाल्न सकेका छैन। पार्टीमा केन्द्रीय समितिको चाहिँ बैठकबाट अनुमोदन नगराइकन गिरिजाप्रसाद कोइरालाले उधारो राष्ट्रपतिको लोभमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामा एग्रिमेन्ट गरेका हुन्। अहिले कङ्ग्रेसकै कतिपय नेताहरूले के भन्ने गरेका छन् यो हामीलाई थाहै छैन, थाहै थिएन। जुन कुरो केन्द्रीय कमिटीका पदाधिकारीलाई पनि थाहा छैन भने त्यो व्यक्तिले गरेको पार्टीको चाहिँ निर्णय भन्न मिल्दैन। र केपी ओलीलाई अब चाहिँ बिचरा त्यो औषधि के के खानुपर्छ, रातभरि निन्द्रा लाग्दैन, स्वास्नी समातिने भइन् भन्ने डरले चाहिँ नि यता देउवालाई पनि निन्द्रा परेन होला। अनि दुईजनाले के आत्तिए, हतोत्साहित भएपछि त के गर्छ भन्दाखेरि ल नि त हजुर अब केही गरौँ भन्ने कुरा, नत्र यो विपक्षी धारका सिद्धान्त बोकेर, यद्यपि सिद्धान्त अहिले प्रचण्डले जे अगाडि सारेका छन् त्यसैमा छन् कङ्ग्रेस एमाले पनि, तर भन्दाखेरि त विपक्षी धारका हुन् नि त। एउटा चाहिँ प्रजातान्त्रिक चाहिँ तपाईँको अभ्यासको कुरा गर्छ, अर्को चाहिँ समाजवादको कुरा गर्छ। यी फरक धाराहरू अहिले एकै ठाउँमा आउनुको कारण के त भन्दाखेरि हतोत्साहित मानसिकताको उपज हो यो, अरू नयाँ कुरा होइन। तपाईँ आफै भन्नु, समर्थन फिर्ता लिएपछि आफ्नो पार्टीबाट पठाइएका मन्त्री परिषदमा जो जो प्रतिनिधि छन् नि ती टर्साएर राख्नुको कारण के हो?
अब एमालेको माग चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनु पर्यो। राजीनामा दिइसकेपछि त स्वत सबै कुरो त्यहाँ मिलिहाल्छ भन्ने कुरा।
होइन, त्यसो होइन। यो त कस्तो भयो भनेदेखि तपाईँको आयाम गए झटारो भने जस्तो कि मन्त्रीलाई त्यहीँ टाँसिराख्ने, ती छाड्दै नछाड्ने, अनि आफ्ना मन्त्रीलाई चाहिँ राजीनामा नगराउने, अनि प्रधानमन्त्रीलाई चाहिँ राजीनामा गराउने भन्ने यो राजनीति योभन्दा ठुलो बैमानी के हुनसक्छ? नैतिकता सकिएपछि जे गर्दा पनि हुन्छ।
यो अन्यलता अहिले के कारणले सिर्जना भयो? किनभने नयाँ सरकार करिब बन्ने पक्कापक्की भइसकेको छ। कङ्ग्रेस र एमाले यो भाषामा भन्नु पर्यो होला, तपाईँको भाषामा चाहिँ केपी शर्मा ओली र शेरबहादुर देउवा भन्नु पर्यो होला। यद्यपि बाहिर देख्दाखेरि लेख्दाखेरि त यो भाषा प्रयोग गरिन्छ।
भाषा प्रयोग होइन, भाषा दुरुपयोग, धेरैले दुरुपयोग गरिरहेका छन् भाषा,
अहिले ठ्याक्कै कहाँनिर अड्क्यो यो, कसले अड्कायो?
आफैले अड्काए। जसको नाम लिनुभयो ओली र देउवा अड्काएका यिनीहरूले हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिँदाखेरि यहाँ चाहिँ बाटो बन्द भयो भन्ने हिसाबले यहाँ चर्चा भइराखेको छ नि त।
होइन, प्रचण्डले राजीनामा दिने किन?
उहाँ त अल्पमतमा परिसक्नुभयो।
कुन हिसाबले पर्नुभयो? कुन हिसाबले अल्पमत? प्रचण्डले मुलुकभरिबाट उनले प्रतिनिधित्व गरेको पार्टीले जम्मा एकै सिट मात्रै जित्यो भने त्यो जहिले पनि दुई तिहाई हो। हामीले यसरी बुझ्नुपर्छ।
एकै सिट जित्दा पनि
एकै सिट जिते पनि र चाहिँ तपाईँको चाहिँ कङ्ग्रेस र एमाले चाहिँ आधा आधा, बाँकी अरू पार्टी सबै बढाइदिए र प्रचण्डले नेतृत्व गरेको पार्टीले एकै सिट मात्रै ल्यायो भने पनि त्यो दुई तिहाई हो कि।
के आधारमा तपाईँ त्यसो भन्दै हुनुहुन्छ? यो त अलिकति तर्क मिलेन यहाँनिर।
मजासँगले मिल्यो। किन मिल्यो भनेदेखि कङ्ग्रेसले संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र पोलेर खायो, ऊ सिद्धान्त विहीन छ। एमाले जनताको बहुदलीय जनवाद भन्ने जुन मदन भण्डारीले होइन प्रस्ताव गरेर चाहिँ अगाडि बढाएको थिए र उसले अहिले पनि जब जब भन्छ, जब जब कहाँ छ त्यो पनि आलु पोले जसरी पोलेर खाछन्, अनि खोपडीमा केही पनि छैन।
अनि यो सङ्घीयता गणतन्त्र धर्म जसले जे भन्ने, तपाईँले माने पनि नमाने पनि, मैले नमाने पनि, आम जनताले नमाने पनि प्रचण्डकै हो नि त then त। अनि प्रचण्डले एकै सिट जिते भने पनि त्यो प्रचण्डको नै जित हो। त्यसो भए उनीहरूले यो व्यवस्थामा प्रचण्डलाई अवमूल्यन गर्ने नैतिक अधिकार कुनै पनि दललाई छैन। हामीले त्यसरी बुझ्नुपर्छ।
तर दलको हिसाबले, जो दलीय राजनीतिको हिसाबले ठुलो दल त नेपाली कङ्ग्रेस हो, दोस्रो दल नेकपा एमाले हो। अहिले एमाले सरकार छाड्ने भइसकेपछि पुष्पकमल दाहालको सरकार त ढल्ने भयो नि त।
होइन, म बारम्बार एउटा शब्द सम्झिन्छु कि तेस्रो लिङ्गी भनेर चाहिँ एमालेलाई त्यसै भने होइन कि न यता न उता, न पुरुष न महिला, नपुंसक लिङ्गीहरूको चाहिँ जमात देखियो कि यो कुरोलाई मध्यनजर गर्दै हामी यो चाहिँ नि नपुंसकको चाहिँ नि यो त्याग भेरेर हामी केपी ओलीसँग सती जाँदैनौँ भन्ने त चाहिँ तपाईँको चाहिँ त्यो च्यासलको चाहिँ बैठकले चाहिँ पुष्टि गर्यो नि त। केपी ओली अहिले पार्टीभित्र निकै चाहिँ तपाईँको चाहिँ के छ कमजोर अवस्थामा छन्, धेरै नै कमजोर अवस्थामा छन्।
कमजोरी।
यिनको चाहिँ त्यो जुन एउटा पार्टी चलाउने एउटा जुन हुन्छ नि दक्षता, त्यो दक्षता त केही पनि देखिएन।
तर अहिले त प्रधानमन्त्रीको चिट्ठा त उहाँलाई नै परिराखेको छ।
कसरी पर्छ? पर्छ कसरी?
काङ्ग्रेसले समर्थन गरिसक्यो,
होइन, गरिसक्यो त काङ्ग्रेसले त हिजो प्रचण्डलाई गरेकै हो, यिनै ओलीले पनि गरेकै हुन्, गर्दैमा हुँदैन नि सर। त्यो प्रक्रिया बुझ्नुपर्छ, पर्दै थियो। थपक्क आफ्नो मन्त्रीलाई चाहिँ फिर्ता बोलाएर ल सदनमा बहुमत चाहिँ साबित गराई प्रधानमन्त्री भनेपछि उनले गर्थे, नपुगे पछाडि अनि प्रक्रिया सुरु हुन्थ्यो। सबैले चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ ल है मसँग बहुमत छ भनेर राष्ट्रपति कार्यालयमा जानु पर्थ्यो।
प्रक्रियागत रूपमा यसरी जानुपर्ने हो। तर फेरि एमाले पनि त दाबी गरिराखेको छ, हामीले कङ्ग्रेससँगको सहकार्य अगाडि बढाइसक्यौँ, नयाँ सरकार बन्ने निश्चित भइसकेको छ, त्यस हिसाबले प्रधानमन्त्रीले चाहिँ नैतिकताका आधारमा राजीनामा दिएर नयाँ सरकार गठनको निमित्त मार्ग प्रशस्त गर्नुपर्छ भनेर एमाले भनिराखेको छ।
होइन, नैतिकताको आधारमा प्रचण्डले राजीनामा दिने रे। तिनै प्रचण्डको राजनीतिक एजेन्डा बोक्ने र आफ्नो सिद्धान्तलाई चाहिँ तपाईँको चाहिँ धोबी खोलामा बगाउने नेताले, तपाईँको भाषालाई मैले भन्छु नि, म नेताजी मान्दिनँ यिनीहरूलाई, नेता बन्न योग्य नि कोही पनि देखिनँ। अनि यस्ता धुन्धुकारीहरूले अनि नैतिकताको चाहिँ कुरो उठाउन सुहाउँछ, त्यो पनि यो व्यवस्थामा। अनि यो संविधानलाई मान्छु स्वीकार्छु भन्ने जो जो छन् व्यक्तित्वहरू जो चाहिँ राजनीतिको नाममा ठगी गरिरहेका छन् देश र जनतालाई, अनि यी ठगहरूले कुन नैतिकताको प्रश्न उठाएको रे?
नैतिकताको दलहरूले नैतिकताको कुरा गर्नु कुनै अर्थ छैन, मिल्दैन भनौँ।
नैतिकता होइन, नैतिकता त तपाईँको चाहिँ नि 63 सालमै यो त घाटमा पुर्याएर यिनीहरूले नै जलाएका छन् त। अनि कहाँको राजनीति चाहिँ नैतिकताको कुरा गरिरहेको? पहिले पहिले पर्ने सुन्नु सब यहाँ चन्द्रमा ग्रहण लाग्थ्यो कि गाउँभरिका चाहिँ हामी यसो चाहिँ नि भेला हुन्थ्यौँ टोलमा, अनि लुतो फाल्ने दिन पनि भन्थ्यो कहिलेकाहीँ होइन, त्यो संयोगले पर्थ्यो कि त्यो। अनि आगो अगुल्टो चाहिँ तपाईँको चाहिँ बाटातिर चाहिँ नि फाल्ने, अनि माथि आकाशतिर हेरेर छोड्दै चमारे छोड्दै भनेर कराउँथ्यौँ। त्यो ग्रहण तपाईँको चाहिँ खण्डग्रास होइन खग्रासकै लाग्ने हो। जब चाहिँ नि त्यो ग्रहणबाट चाहिँ नि चन्द्रमा उन्मुक्ति पाउँथ्यो अनि घर घर सुत्थ्यौँ हामी। छोड्दै चमार त्यो चाहिँ तपाईँको चाहिँ ग्रहण लागुन्जेलसम्म चाहिँ छोड्दै चमारे छोड्दै हो। अहिलेको यो अवस्थामा पनि प्रचण्डलाई थोर बाउ चाहिँ ग्रहण लाग्यो हो। अब यिनीहरू चाहिँ तल चाहिँ बसेर चाहिँ छोड्दै प्रचण्ड छोड्दै भन्छन्, ज्यान जाला छोड्नु हुँदैन भन्छु। किन छाड्ने?
प्रचण्डले छोड्नु हुँदैन भन्ने तपाईँको भनाइ हो,
किन छाड्ने? अहिले किन छाड्ने? प्रचण्डकै कारणले गर्दाखेरि यिनीहरू पटक पटक शासन सत्तामा पुगेका छन्।
तर नछोडे पनि प्रक्रियागत रूपमा त एक महिनाभित्रमा त छोड्नै पर्ने बाध्यता हुन्छ,
अहिले त्यो एक महिनाभित्रमा रात राई अग्राख पलायो भन्छन्। त्यो एक महिनाभित्रमा फेरि प्रचण्डलाई चाहिँ काङ्ग्रेस लगायतका अरू भुरे टाँगुरे सबैले चाहिँ ल प्रचण्ड भन्न थाल्यो भनेदेखि के गर्ने अरे?
त्यस्तो सम्भाव्यता रहन्छ।
होइन, सम्भाव्यता नेपालको राजनीतिमा जे पनि रहँदो रहेछ। माधव नेपालले कल्पना गरेका थिए दुई दुई ठाउँबाट हारेर चाहिँ म चोर ढोकाबाट चाहिँ झ्यालबाट छिरेर म प्रधानमन्त्री खान्छु भन्ने कल्पना गरेका थिए।
अहिले यो 30 दिनभित्रमा
जे अहिले 30 दिन त धेरै भयो प्रदीपजी।
पुष्पकमल दाहालले यो प्रकारको भूमिका खेल्यो भने कङ्ग्रेस माओवादीतर्फ आउन सक्छ, पुष्पकमल दाहाललाई समर्थन गर्न सक्छ।
जो जुनसुकै नेता जुनसुकै पार्टी जति बेला जोसँग जहाँ पनि तपाईँको चाहिँ मर्ज हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। आफ्नो विवेकले चल्नु पऱ्यो नि त, मिल्न वा नमिल्नको निम्ति। अर्काले रिमोटबाट यसो घुमाएर लगेर ठ्याक्क जोडिदिएपछि त जे पनि हुन्छ नि। उहाँहरूको विवेक के छ एकपल्ट सोधिदिनुहोस् त।
भनेपछि अहिलेको राजनीति अहिलेको परिस्थितिमा यकिन के हुन्छ भन्न सकिँदैन। अहिले नै केपी शर्मा ओली
ल तपाईँले प्रदीपजी केही गर्नै परेन, प्रचण्डलाई बोलाउनुहोस् एक ठाउँमा, देउवालाई बोलाउनुहोस्, ओलीलाई बोलाउनुहोस्, तिनजनालाई सँगै राख्नुहोस् अनि सोध्नुहोस्, खास तिमीहरू तिनजना मध्ये हुने चाहिँ प्रचण्ड तिमी नै टिकिरहन्छौ कि ओली हुन्छन् कि देउवा हुन्छन् भनेर सोध्नु। उचित जवाफ तिनजनाले दिन सक्दैन, सक्दै सक्दैन नि।
यहाँ अहिले जुन प्रकारको परिस्थिति हुन त अब यहाँ राजनीतिमा जे पनि हुन सक्छ तपाईँले भन्नुभयो जस्तो, त्यसै पनि अहिलेको यो राजनीतिमा कुनै सिद्धान्त नैतिकता नभएको हुनाले तपाईँले भनेबमोजिम जति बेला जे पनि हुन सक्छ, त्यस हिसाबले अब केपी शर्मा ओली खुसी हुनुको कुनै अर्थ छैन।
म त देख्दिनँ, म चाहिँ देख्दिनँ।
कसको धोती फुस्किने सम्भावना छ भन्नुहोस् त त्यसो भए?
यी सबैको खुसी पनि सक्छ,
सबैको त कसरी खुस्किन्छ?
होइन खुसी सक्छ, सबैको खुसी सक्छ,
एउटा न एउटा त प्रधानमन्त्री त बन्नु पर्यो।
होइन एउटा न एउटा त प्रधानमन्त्री बन्छन् होइन। जस्तो तपाईँको चाहिँ भनौँ न, पहिलो संविधान सभाको चुनाव पछाडि राष्ट्रपति गिरिजालाई भनेर त्यो 100% एग्रिमेन्ट भएको थियो नि त, भएन नि किन? उनको उपयोगिता जुन समयसम्म गरे पश्चिमाहरूले होइन, शक्ति राष्ट्रहरूले गरे, सकियो। अब गिरिजालाई त कतिसम्म भन्यो भने तपाईँ नै राष्ट्र प्रमुख, तपाईँ नै चाहिँ सरकार प्रमुख, सबै तपाईँ। अनि त्यो दरबारको चाहिँ स्केच पनि ल्याएर देखाउँथे अरे, ज्ञानेन्द्र यहाँ सुत्ने, राजा सुत्ने यहाँ, तपाईँ यहीँ सुत्ने, शौचालय जाने यहाँ तपाईँ यहीँ जाने, सबै तपाईँ नै हो भनेर लगाइदिए हो नि।
गिरिजाप्रसाद कोइरालालाई।
त्यही भएर लोभले ब्राह्मणको त बुद्धि सकियो त्यसै भने होइन कि लोभैले सिधै अनि हाई डिप्रेसनको शिकार भएर गिरिजाले मरे, मृत्युवरण गर्नु पर्यो कि। भनेपछि अब अहिलेको अवस्थामा आएर यसो विचार गर्नुहोस्, ओली प्रधानमन्त्री अरे, ल भए नै अरे, देश र जनताले पाउने के त उहाँबाट?
देश र जनताको त खास त्यस्तो चर्चा पनि छैन, त्यो कोणबाट खास त्यस्तो केही पनि देखिँदैन। तर कङ्ग्रेस र एमाले जो रातारात भन्ने एउटा शब्द प्रयोग भइराखेको छ यहाँनिर, अहिले माओवादीका नेता देव गुरुङ लगायतका केही नेताहरूले यो जसरी कङ्ग्रेस र एमाले जुटेको छ, कङ्ग्रेस र एमाले मिलेर 47 फर्काउन लागे भन्ने आरोप लगाइरहेको छ नि, त्यो सत्यता छ त्यसमा?
होइन त कङ्ग्रेस र एमाले मिलेर 47 फर्काउने भए भनेदेखि त आफै प्रचण्डले नै नेतृत्व गरेर सडक त तयार भइगयो नि, सडक र सदन 47 नै ठिक रहेछ। यो त यसो बाला घैले चाहिँ लेखिदिएको संविधान, सुभाष नेमाङले हुन्छ हुँदैन भने एउटा पशुले सोधे त्यहाँबाट, अनि तल हामी भेडाले हुन्छ भनेर थपडी मारेर पारित गरे त हो नि। यो त स्पष्ट छ, यो कुरो त प्रचण्डले जनतालाई भन्दै त भइहाल्यो नि।
अहिले फर्काउन लाग्या हो कि होइन? माओवादी नेताहरूको त्यस्तो आरोप छ नि त यहाँनिर।
होइन, आरोपलाई यसरी बुझ्नुपर्छ। संविधान त अब यो अक्षरशः चाहिँ तपाईँको के छ भन्दाखेरि यिनै प्रचण्ड र यी देव गुरुङ जस्ता लगायतका धुन्धुकारीहरूको एउटा चाहिँ समूहले 52 सालदेखि 47को संविधान खारेज गरौँ, संविधान सभा त मागे हो नि। अनि त्यो बेलामा चाहिँ के हुन्थ्यो भने नेपाल अधिराज्यको संविधान 2047 अक्षरशः ह्रस्व दीर्घ पनि हामी चाहिँ चेन्ज गर्दैनौँ, अक्षरशः पालना गर्नुपर्छ भनेर 10 वर्ष अनाहकमा चाहिँ निर्दोष नेपाली जनता 17,000 भनियो होइन। लगभग लगभग तपाईँको 53,000को चाहिँ हाराहारीमा चाहिँ जनता चाहिँ तपाईँको चाहिँ मर्नुपर्ने अवस्था आएको छ, यही व्यवस्थाको निम्ति रहेछ नि त होइन। अनि त्यो 47 सालको संविधान फिटिकै हामी चाहिँ ह्रस्व दीर्घ पनि चेन्ज गर्दैनौँ भन्ने यी कुतत्वहरूलाई कसले चाहिँ यो गिदीमा लिदी भरिदियो र चाहिँ 47 आफैले लेखेको संविधान भन्छ नि, हाम्रो नेतृत्वमा चाहिँ जारी भएको संविधान विश्वको सर्वोत्कृष्ट संविधान मध्येको एक हो भन्ने काङ्ग्रेसको केही कहाँ छ? त्यो काङ्ग्रेस चाहिँ खोज्नुहोस् न।
अब नेताहरूको
कम्युनिस्ट भएर पनि हामी चुनावमा जान्छौँ, राजा पनि एउटा शक्ति रहेछ भन्ने मदन भण्डारी का ती भाषणहरू अहिले पनि तपाईँको चाहिँ यदाकदा चाहिँ तपाईँको चाहिँ भिडियोमा चाहिँ हेर्न सुन्न पाउँछौँ हामीले। हो, त्यो एमाले खोइ, त्यो एमाले खोइ। मदन भण्डारीलाई चाहिँ तपाईँको चाहिँ दासढुङ्गामा घोप्ट्याइदिइसके पछाडि नेतृत्वमा आएका त माधव कुमार नेपालै हुन् नि। त राधाकृष्ण मैनालीले चाहिँ त्यो पढ्नुभयो होला तपाईँले पनि पुस्तक, दुई दुईपल्ट चाहिँ प्रस्तावै राखेर चाहिँ भारतीय सेना ल्याएर गणतन्त्र यहाँ ल्याउँ भन्ने, अनि कुन कुन देशका सेना यहाँ ल्याएर चाहिँ हाम्रो देशका सेनाका चाहिँ ब्यारेकमा ड्याङ ड्याङ चाहिँ बम पड्काउने भन्ने पनि को यिनै रहेछन्।
तपाईँ पनि कुनै बेला
र यिनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको निमित्त देश र जनता मार्ने अनि यिनीहरू मात्रै बाँच्ने, अनि यिनीहरूले जे जे भन्छन् हामीले पत्याइदिनु पर्ने। र माओवादीमा तपाईँले देव गुरुङको नाम लिनुभयो, यी देव गुरुङ भन्ने मान्छेले त जुन छ नि मान्छे नै भनिदिउँ होइन, तपाईँ यस्तो चाहिँ नि अड मान्छे छ नि, मेरो त यिनीसँग भेटघाट छैन, तर सूचना मैले लिन्छु नि। त्यो तपाईँको चाहिँ नि यो कसैलाई चाहिँ फेरि अपमान गर्ने जस्तो चाहिँ त्यो शब्द हुन्छ, त्यो मैले प्रयोग गर्न चाहिनँ अहिले। पोल्दा पोल्दै के अरे भुट्दा भुट्दै त्यो हाँडीबाट उछिटेको मकै हुन्छ नि, त्यो स्वभावका छन् कि। बरु चाहिँ नि गुरुङ नै भए पनि बरु प्राध्यापक डाक्टर जगमान गुरुङ, उहाँको चाहिँ नि अलिकति यसो मलमूत्र यसो चाहिँ नि बिहान बेलुका खाएदेखि यसो बुद्धि बनाउँथ्यो कि यिनीहरू। एकल काँटे चाहिँ नि सोचाइ आफूले जे भन्यो त्यही। त्यो एउटा टेलिभिजन कार्यक्रममा सुन्नुभयो होला नि त, वैदेशिक ऋण टन्न भयो, जनताहरू चाहिँ खाडीमा जान बाध्य छन् भन्दा यो चाहिँ नि देशी विदेशी प्रतिक्रिया तत्त्वहरूले भनेका थिएन, के भनेका थिएन, त्यो न अर्थ न अर्थ। अब यस्तो मान्छेहरूले के के भन्छन् त्यो समय खेर नफाल्नुहोस् पर्छ।
तपाईँ आफै पनि कुनै बेला एमालेमा संलग्न रहनुभयो, राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, बुझ्नु भएको छ। अब बाबुराम भट्टराईले केही समय अगाडि अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल त वास्तवमा गणतन्त्र ल्याउन चाहेकै थिएनन्, राजालाई नै बुझाउने पक्षमा थिए, राजाकै प्रधानमन्त्री बन्ने पक्षमा थिए भनेर बाबुराम भट्टराईले भनेका छन्। फेरि अहिलेको यो सत्ता गठबन्धन उलटपुलट हुने समय आएपछि कङ्ग्रेस र एमालेको एक प्रकारको नयाँ सरकार बनाउने सहमति भइसकेपछि चाहिँ कङ्ग्रेस र एमाले मिलेर देशमा फेरि निरङ्कुशता ल्याउन लागे, राजा फर्काउन लागे, 47 फर्काउन लागे। यो जुन प्रकारको यहाँभित्र चाहिने भाष्यहरू निर्माण भइरहेका छ भनौँ अथवा चाहिने कुराहरू बाहिर आइरहेका छन्, दुवै पक्षले दुवै पक्षलाई आरोप लगाइराखेका छ। ठ्याक्कै हुन लागेको चाहिँ के हो यो?
केही पनि होइन, केही पनि होइन। तपाईँ हामी बरु चाहिँ व्यक्तिगत चाहिँ संवाद गरौँ पर्ने केही एउटा निचोड निस्केला। बाबुरामले के भन्यो, प्रचण्डले के भन्यो, फलानाले के भन्यो, ढिस्कानाले के अर्थ रहन्छ? 46देखि सुन्दा सुन्दा कान पाकेन नि तपाईँका, पाके कि पाकेन?
केही त निष्कर्ष निस्केला नि त अब,
यिनीहरूबाट के निष्कर्ष निस्किन्छ?
होइन? यसको चाहिने व्यवस्थाको दुखद अन्त्य भनौँ अथवा जे भनौँ, होइन, एउटा न एउटा त केही त नकारात्मक नै भए पनि एउटा न एउटा निष्कर्ष त निस्केला नि त यहाँभित्र।
यसो छ नि त पार्वतीजी, मान्छेको चाहिँ आफ्नो ड्युटी हुन्छ कि कति बेला चाहिँ के दायित्व होइन निर्वाह भूमिका चाहिँ निर्वाह गर्ने भन्ने हुन्छ। बाबुरामलाई कुन प्रयोजनको लागि चाहिँ त्यो एलिनर भन्ने जिउँदैछन् चाहिँ होइन, प्रधानमन्त्री हुँदा के कारणले चाहिँ तिमी त्यहाँ गयौ भेट्न न्युयोर्कमा, सोध्नुहोस् एकपल्ट। अब यस्ता चाहिँ विदेशीको चाहिँ तपाईँको मलमूत्र खाएर चाहिँ देशमा लडाकु मचाउनेहरूले कति बेला के बोल्छन्, किन हामी यिनीहरूका पछि लाग्ने भने कि केही अर्थ छ र?
तर जनता अन्यलमा पर्यो, देश अन्यलमा पर्यो, देशमा निकास त चाहियो।
होइन। त्यो निकास हो भने तत्कालको लागि त 2047 सालकै संविधान हो नि त, तत्कालको लागि चाहिँ मानिसलाई चाहिँ हनहनी ज्वरो आयो, तत्काल के गर्ने भन्दाखेरि त सिटामोल खुवाइदिउँ न,
अब अहिले यो विशेष गरी कङ्ग्रेस र एमालेको जुन प्रकारको 7 बुँदे सहमति भएको छ भन्ने कुरा छ, यद्यपि त्यो 7 बुँदेमा के के सहमति भएको छ बाहिर सार्वजनिक भएको छैन, तर केही एजेन्डाहरू चाहिँ बाहिर आएका छन्। कङ्ग्रेस र एमाले भनेको छ, कङ्ग्रेस र एमालेको अहिलेको सहमतिको सरकार भनेको देशलाई स्थायित्वको बाटोमा लाने, त्यसको निमित्त संविधान संशोधन। अब यथास्थितिमा देश अगाडि बढ्न सक्दैन। केही हप्ता अगाडि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले अब यो संविधानले राष्ट्र चल्न सक्दैन, संविधान संशोधन गर्नुपर्छ, होइन भने अप्ठ्यारो स्थिति हुन्छ भनेर उहाँले भन्नुभएको थियो। र यो सरकारले, अब बन्ने सरकारले चाहिँ संविधान संशोधनको कुरालाई मुख्य प्रायोरिटीका साथ अगाडि बढाएको छ। अब संविधान संशोधन हुन लाग्यो हो अथवा यो
होइन। यिनीहरूले यो संविधान नि कुन कुन विषयमा के के संशोधन गर्छन् अरे भने कि तपाईँको यो त उयो भइहाल्यो नि प्रदीपजी। मैले चाहिँ नि मजासँगले होइन ससुराली गएको मेजबान चाहिँ अब गच्छे अनुसार चाहिँ राखिदिएका छन् हो। म्यासेज आएछ कि यहाँ, कुरा बुझ्नुभयो नि। यसो के रहेछ म्यासेज भने पस्किएको खाना छ नि, फलानाकोमा चाहिँ के छ भन्दाखेरि बिहे भोजको चाहिँ यस्तो रहेछ, तुरुन्त आउनु पऱ्यो खनालजी भने। ठिक्क परेको चाहिँ जुन तयारी छ नि त्यहाँ गइयो, भोकले चाहिँ नि हायल कायल भएको छु, त्यहाँ जाँदाखेरि त बल्ल चुलो पो बाल्दै रहेछ। त्यो पनि के अरे भन्दाखेरि आफूलाई जुन चाहिँ नि खाना मन लाग्दैन त्यो पाकिया छ त्यो हो भनेपछि पश्चाताप। र कल्याण श्रेष्ठको नाम लिनुभयो, कस्तो पात्रको नाम लिनुभयो भने तपाईँले सर्वोच्च अदालतमा एनजिओ आइएनजिओ प्रवेश गराउने खलपात्र यस्ता यस्ता भयो यो देशमा चाहिँ तपाईँको मुख्य न्यायाधीश, प्रधान न्यायाधीश निरीह जनताले स्वीकार्नुको विकल्प भएन। र भोलिका दिनमा गजेको जुन यो अहिले जुन छ नि तपाईँले अघि भने जस्तै कङ्ग्रेसको एउटा, एमालेको एउटा, त्यहाँदेखि माओवादी प्रचण्डले राजीनामा दिने अन्जोल गजाइएको छु। भोलि चाहिँ यहाँ अलिकति लफडै ठुलो निस्क्यो र भोलि चाहिँ अन्तरिम सरकार गठन गर्नुपर्ने अवस्था आयो भने ठ्याक्कै विदेशीले तपाईँको कल्याण श्रेष्ठलाई चाहिँ ल्याएर राखिदियो भने के गर्नुहुन्छ? खिलराजलाई राखे जस्तो
त्यो पनि एउटा खेल हो।
सम्भावना त यो पनि मैले 90% देखिरहेको छु। किनभने यो व्यवस्था रहन्जेलसम्म र यो संविधान रहन्जेलसम्म देश र जनताका विरुद्ध जो अधिकतम दुरुपयोग भएको छ नि हो उसले नै पाउने हो पद र प्रतिष्ठा यो व्यवस्थामा। अनि कल्याणले हिजो चाहिँ सर्वोच्चमा एनजिओ आइएनजिओ छिराएको चाहिँ पुरस्कार पाउनु परेन, परेन ल भन्नुहोस् त। त्यसो भए उनीहरूले संविधान संशोधन आदि यी सबै गौण कुराहरू हुन्,
संविधान संशोधनको कुरा छ। अब संविधान संशोधनमा के के विषयहरू पर्छन् त्यो बाहिर आएको छैन। यद्यपि समानुपातिक सांसदहरूलाई, प्रतिनिधि सभाको समानुपातिक सांसदहरूलाई चाहिँ त्यहाँबाट खारेज गरेर राष्ट्रिय सभामा लाने भन्ने कुरा छ।
ल्याउँदैनन् किन? मलाई होइन, मलाई त यहाँ डर कस्तो होइन, राष्ट्रिय सभा अन्तर्राष्ट्रिय सभाका हामीले चर्चा परिचर्चा गर्नुको कुनै चाहिँ तुक छैन। जस्तो राष्ट्रिय सभामै पनि तपाईँको कस्तो भयो भन्दाखेरि 47 सालको संविधान अन्तर्गत राजाले 10 जना मनोनित गर्ने चाहिँ अधिकार थियो, सम्झना छ तपाईँलाई? भइदियो के भने यिनीहरूले महाकाली बेचेर खाने बेलामा प्रतिनिधि सभाबाट पास गर्न यिनै बोलियो, एक खर्ब 20 खर्ब सम्झिनु भयो होला। त्यत्रो चाहिँ पार्टी चाहिँ जनताले अपार चाहिँ माया गरेको होइन, त्यत्रो चाहिँ पार्टी पनि फुट्यो त्यही कारणले। देश बेचेर खाने देश बेचेर हो नि त यिनीहरू त। अनि बढी भएको बिजुली चाहिँ भारतले लिन भने चिनलाई सेटेलाइट मार्फत चाहिँ निर्यात गर्ने माधव नेपाल पनि अहिले चाहिँ कता हल्लिराखेका छन् होला। न विधि थाहा छन् यिनीहरूलाई, न विधान थाहा छ, पक्का बोलिदिएको छ, सोझा जनता छ। अनि जसले जे भने पनि हुने भन्ने भयो कि। र तपाईँ यसो विचार गर्नुहोस्, अनि यस्ता यस्ता खलपात्रहरू बसेर अनि त्यो संविधान संशोधन के चाहिँ संशोधन गर्ने, त्यो चाहिँ किन यिनीहरू बाहिर ल्याउँदैनन्? किन ल्याउँदैन? संविधान संशोधनको मतलब यो त होइन हामी असफल त असफलै हौँ, व्यवस्था असफलै हो। त्यसो भए हुनाले 200 वर्षको लागि यो चाहिँ देश फलानु राष्ट्रलाई हामीले चाहिँ लिजमा एग्रिमेन्ट दियौँ भन्ने त्यो पारित गराउनको लागि संविधान संशोधन पो गर्न खोजे हुन् कि? किनभने एउटा भनाइ छ सर, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। देशको धर्म बेच्नेहरूले देशै बेचेर खाइदिन्छन्, त्यो सम्भावनालाई पनि नकार्न चाहिँ बचिसक्दिनँ। संविधान संशोधनकै कुरा गर्ने हो भने चाहिँ प्रष्ट रूपमा संविधान संशोधन होइन, खारेजमा जाने हो,
संविधान खारेजमा जाने।
खारेजमा जाने हो। खारेज के को लागि चाहियो संविधान? हामीलाई चाहिँ संविधानको धारा उपधारा चाहिए हो कि घाँस बाँस कपास खाना नाना र छानाको चाहिँ नि आधारभूत तत्त्वबाट वञ्चित हुनु नपरोस् भन्ने जनताको चाहना हो नि त। त्यति नै चाहियो होइन जनतालाई। अनि खर्बौँका खर्बौँ चाहिँ तपाईँको संविधान निर्माणमा सिध्याइदिएका छन्, मान्छेलाई चाहिँ तपाईँको चाहिँ अनाहकमा मारिदिएका छन्, गोलीको शिकार बनाइदिएका छन्, 10 लाख र 20 लाख अनि कोही कोही त 50 लाख बाँड्छु भन्दै हिँडेका छन्, ढिकुटी खोक्रो भइसक्यो। अनि अझै संशोधन अरे कहाँको राष्ट्रिय सभा। अनि त्यो राष्ट्रिय सभामा चाहिँ तपाईँको चाहिँ नि महाकालीको जुन प्रसङ्ग मैले गर्दै थिएँ, बेचेर खाने बेलामा प्रतिनिधि सभाबाट पनि पारित भयो, राष्ट्रिय सभाबाट पनि पारित भयो र त्यो राजाले चाहिँ त्यो समयमा चाहिँ मनोनित गरिएका चाहिँ ती जुन 10 जना थिए नि सांसदहरू, ए तिमीहरूले चाहिँ त्यहाँ असहमति चाहिँ यसो गर है, एउटा नजिर चाहिँ बसिरहेको छ है भन्दाखेरि राजाबाट मनोनित भएका कुलङ्गारहरूले सुद्धा चाहिँ तपाईँको दस्तखत गरेर खाइदिए। प्रतिनिधि सभामै चाहिँ भएका चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री, जलस्रोत मन्त्री पशुपति शमशेर राणा र चाहिँ प्रकाश चन्द्र लोहनी जिउँदैछन्। यिनीहरूलाई चाहिँ के को हतारो आयो? राणाले गरे पनि लोहनीले गर्नु हुँदैन थियो, किनभने राणाको ससुरालीको चाहिँ यो नानीदेखि लागेको बानी। इन्डियामा चाहिँ जुन ब्रिटिस सेनाहरू जुन आयो नि त क्याप्चर गर्न, सेना त उनीहरूसँग खासै थिएन नि, यिनका ससुरालीले दिएको हो कि सेना ग्वालियरका, त्यो ग्वालियरका सेना हुन् नि त त्यहाँ। अनि अरू चाहिँ इन्डियाका भूभागमा क्याप्चर गर्ने त्यसपछि हो नि त।
ठ्याक्कै अहिले बाहिरबाट हेर्दाखेरि आम नेपाली नागरिक सर्वसाधारणलाई त थाहा हुँदैन, तपाईँ अलिकति सर्वसाधारण नेपाली नागरिकको भाषा पनि बोल्नुहुन्छ। अहिले जो संविधान संशोधनको कुरा, सरकार परिवर्तनको कुरा, देशलाई स्थायित्वको बाटोमा लैजाने भन्ने कुरा जे राजनीतिक दल र नेताहरू बीच बाहिर आइरहेको छ छलफलको क्रममा, त्यही हुन लागेको हो कि अथवा देशलाई कतातर्फ लैजाने?
तपाईँ पत्याउनुहुन्छ यिनीहरूले देशलाई निकास दिन्छन् भन्ने कुरो पत्याउनुहुन्छ भरतजी?
त्यस्तो देखिँदैन, तर पनि चर्चा त त्यसैको।
यो काहीँ काहीँ जस्तो मिडियाहरूमै आउँछन् होइन, कुनै कुनै त फिल्ममा पनि देखाउँछ कि नगरवधु भन्ने एउटा शब्द मैले प्रयोग गर्न चाहेँ। तपाईँले 10,000 दिनुहुँदो रहेछ हो, अर्को के भन्छ म 15 दिन्छु भन्छ, अर्कोले 20 दिन्छु भन्छ, अर्कोले 25। जसले बढी लगानी गरेर ऊ उसैको भइदिन्छ कि। त्योभन्दा पनि पतितहरू चाहिँ यिनीहरू भयो कि। अनि यिनीहरूका कुराहरू चाहिँ पत्याउनु, यिनीहरूले निकास दिन्छन् भनेर तपाईँ जतिको व्यक्तिले पत्याइदिने।
तपाईँ सूचना पनि राख्नुहुन्छ अन्तर्राष्ट्रिय भू राजनीतिलाई पनि।
प्रष्ट रूपमा तपाईँले विचार गर्नुहोस्, यो देशमा तपाईँको चाहिँ नि देउवालाई त त्यति भनि नहालौँ, किनभने कुकुरले आछी खान्छ, यसमा मेरो विरोधै छैन। सुँगुर कुकुरले खान्छ, धनीको पनि भन्दैन, गरिबको पनि भन्दैन, खैरेको पनि भन्दैन, कालेको पनि भन्दैन, पहाडेको पनि भन्दैन, मधेसीको पनि भन्दैन, दलितको पनि भन्दैन, ब्राह्मणको पनि भनिदिन्छ, पाए खाइदिइहाल्छ। यसमा किन विरोध गर्नु? जसलाई मैले चाहिँ अघि तपाईँले एमालेको कार्यकर्ता मलाई भन्नुभयो, हो म कार्यकर्ता थिएँ विगतमा, यो चाहिँ हरिण सम्झायो नि त मैले, यसले आची खायो, विरोधी त्यसमा हो मेरो। वर्तमान नेतृत्वलाई एमालेका चाहिँ नि राष्ट्रवादी कार्यकर्ताहरूले पाखा लाउन सकेनन् भने यो पार्टीको नि भविष्य छैन। क्लियर बुझे हुन्छ, प्रष्ट हुनुहोस्। र एमाले चाहिँ तपाईँको के गर्नु पर्यो भनेदेखि केपी ओली भगाउँ, एमाले बचाउँ, जोगाउँ भन्ने अभियान अब छेड्न जरुरी छ। र यो चाहिँ अब नेतृत्वको कुरो गर्दाखेरि अहिले सर्वमान्य नेतृत्व भनेको चाहिँ विद्यादेवी भण्डारी हो। यो सबैले चाहिँ यसो भन्छन् साथीहरूले मलाई, यति नगरी भएन खनालजी तपाईँले भने जस्तो भयो। दम्ब के नहुनेको ताउरो खरमाउरो देखाइहाल्छन्। समस्या चाहिँ त्यहाँ हो।
एमालेको कार्यकर्ताले तपाईँले भने
गुनासो गर्छन् त खनालजी, यो कुराहरू पनि राखिदिनुहोस् है मिडियामा, तपाईँ त बोलिरहनुहुन्छ। अब बोलो फेरि मुद्दा हालौँला साथी हो, बेहोरा त तिमीहरूको नि गतिलो कहाँ छ र भनिदिन्छु।
होइन, तपाईँ पनि एमालेको त पूर्व कार्यकर्ता साथी भएको हुनाले त्यति त गुण राख्लान्।
अनि यस्तो छ नि त, अहिले पनि तपाईँको म फेरि स्थानीयमा चाहिँ जान्छु, किनभने आफ्नै छरछिमेकी हुन्छन् होइन, चाहिन्छ स्थानीय। यो चाहिँ तपाईँको चाहिँ सङ्घ प्रदेशको चुनावमा त मेरो बहिष्कार हो नि त, म त जहिले बहिष्कार गरिदिन्छु होइन, बहिष्कार गरिदिन्छु। किन बहिष्कार गर्छु भने मतपत्रमा चाहिँ त्यो सूर्य चाहिँ छापेपछि त्यो स्वस्तिक चिन्ह त्यतै जाँदो रहेछ कि अटोमेटिक। अनि त्यो भए हुनाले यी कुलङ्गारलाई भोट दिनुभन्दा बरु बहिष्कार भनेर म चाहिँ बहिष्कार
एमालेका साथीहरू त अहिले खुसी भएका होलान्। एमाले हुन त सत्तामै थियो, तर पनि अब प्रधानमन्त्री नै एमालेको अध्यक्ष बन्ने भइसकेपछि त केही खुसियाली त छाएको होला पक्कै पनि।
छैन, छँदै छैन नि। कङ्ग्रेससँग मिल्ने जसले यो देशलाई लुट्न सिकायो
कङ्ग्रेस माओवादी भन्दा त कङ्ग्रेस ठिक होला नि त मिल्नमा त।
होइन, माओवादी धेरै ठिक नि, तपाईँलाई थाहै नै रहेछ कङ्ग्रेसको हिस्ट्री। अखिल भारतीय गोर्खा काङ्ग्रेसको बिपीको पार्टीको चाहिँ नाम के कङ्ग्रेसको, अखिल भारतीय गोर्खा कङ्ग्रेस।
माओवादी पनि त
एकछिन एकछिन, तपाईँको चाहिँ नि यिनीहरूले के गरे भनेदेखि माओवादीलाई किन गाली गर्नुहुन्छ? 48 सालमा प्रष्ट बहुमत थियो कङ्ग्रेसको, 51मा मध्यावधि गरे हो नि, तीबाट चाहिँ राजनीतिक अस्थिरता सुरु गरे हो नि त गिरिजाले, कङ्ग्रेसले भनौँ न। अनि तपाईँको चाहिँ नि त्यही जस्तो कि यसमा एमाले पनि जोडिन्छ, सबै चाहिँ नि तपाईँको चाहिँ नि पक्ष र प्रतिपक्ष मिलेर राम्रोसँगले चाहिँ त्यति बेलैदेखि चाहिँ एउटा स्थायी सरकार दिएर मुलुक चलाइदिया भए माओवादीको जन्म हुन्थ्यो देशमा? जन्मिन्थे। माओवादी जन्माएको र यी 17,000 मार्ने भनेको त कङ्ग्रेस एमालेको चाहिँ तपाईँको 95% हात छ नि,
माओवादीको भन्दा कङ्ग्रेस एमाले दोषी यसमा।
होइन त? जस्तो ल बिपीकै कुरा गर्दाखेरि चिनिया काजी मोहन शमशेरको चाहिँ बन्दुकबाट चिनिया काजी मारिए हो, बिपी गृहमन्त्री थिए नि त त्यति बेला, उनले नैतिकताको आधारमा राजिनामा दिए। गृह त मेरो अन्तर्गत पर्ने स्मरण रहोस् है। अनि कङ्ग्रेस चाहिँ नि सत्ता पक्षमा, एमाले प्रतिपक्षमा, माओवादी जन्मिन्छ त्यही समयमा भने अघि तपाईँले भने जस्तै राजनीतिक नैतिकता यिनीहरूमा त्यति बेलादेखि लागु भएको थिएन। अनि अहिले प्रचण्डले चाहिँ नैतिकता ध्यान दिनुपर्ने। कङ्ग्रेस र एमाले जन्माएको माओवादी भने
कङ्ग्रेस र एमाले जन्माएको माओवादी।
कसरी जन्माइदिए भन्नु न, म भनिदिइहाल्छु नि। राज्यले लगानी गरेका सबै चाहिँ तपाईँको जहाँ जहाँ जनताले चाहिँ रोजगारी पाइरहेका थिए होइन, खाइपाइ आएका जुन सेवा सुविधा त्यो सबै चाहिँ कौडीको मूल्यमा चाहिँ के गर्यो, बेचेर खाइदियो। कसले? काङ्ग्रेसले। अनि प्राइभेट चाहिँ निजी क्षेत्रका सबै ध्वस्त पारो कसले? जीफन्डले, भनेको एमालेको भातृ एमाले लियो हो नि। अनि यी विष्णु रिमाल सबैभन्दा कुख्यात अपराधी त्यो क्षेत्रमा चाहिँ विष्णु रिमाल, मजदुरको नेता भन्ने, तिनै मजदुरलाई चाहिँ मजदुरी गर्नबाट वञ्चित गराउने। अनि त्यो भइसके पछाडि 52 सालको हाराहारीमा त ठ्याक्कै चाहिँ के भयो भन्दा सबै चाहिँ बेरोजगार भए सडकमा आए, खाने छैन, काम नभई त माम हुँदैन नि। अनि त्यही बेला सुरु गरेका थिए माओवादीहरूले, ए ल केही खान नपाएर मर्नुभन्दा बरु गोली खाएर मर्न तयार छौँ भनेर माओवादीको चाहिँ जत्था फौज त चाहिँ तपाईँको कङ्ग्रेस एमाले त तयार गरेर पठाइदियो आउने जङ्गल।
अब त्यही माओवादी चाहिँ अहिले घाँडो भयो भनिराखेका छन्।
अनि त्यही कसरी घाँडो हुन्छ, कसरी घाँडो हुन्छ? प्रचण्डलाई त तपाईँको चाहिँ नि प्रधानमन्त्रीको कुर्सीमा टिकाइरहनु पर्ने नैतिक दायित्व, यदि नैतिकता अलिकति मात्रै यी कपुतहरूसँग छ भने यी दुइटैको कङ्ग्रेस र एमालेको दायित्व हो। मैले त्यसरी बुझ्छु प्रदीपजी। हिजो माओवादीका लडाकु तयार पारिदिने काङ्ग्रेस एमाले, अनि तपाईँको 64मा चाहिँ नि तपाईँको ल्याएर ल है भने कृष्ण सिटौला सम्झिनुहुन्छ नि, त्यति बेला गृहमन्त्री। अनि त्यो चाहिँ नि चुनाव जुन गराइयो 64मा संविधान सभाको, पुरै क्याप्चर मुलुकभरि नै चाहिँ तपाईँको चाहिँ माओवादीको क्याप्चर, नेवी सङ्घका, तरुण दलका, एमालेका चाहिँ तपाईँको युवा सङ्घका, अखिलका लगायतका चाहिँ जुन छ नि भातृ सङ्गठनका चाहिँ का नेता कार्यकर्ताहरू कतिलाई चाहिँ अङ्गभङ्ग पारे, कतिका हात काटे, कसैका गर्दन छिनाए त्यो चुनावकै पेरिफेरीमा। अनि प्रचण्डले त्यहाँ चाहिँ टुँडिखेलबाट चाहिँ बुद्ध बन्नुहोस्, केही समय बुद्ध बन्नुहोस् भनेर सुन्नुभयो, त्यहाँ बुद्ध बन्नुहोस् भने। अनि पछि चाहिँ तपाईँको चाहिँ बन्द कोठामा चाहिँ प्रशिक्षण दिँदाखेरि कुटेर हुन्छ कि चुटेर हुन्छ कि लुटेर हुन्छ कि धुतेर हुन्छ, चुनाव त जित्नै पर्छ कमरेडहरू भनेर चाहिँ त्यो अर्को ऊर्जा थपिदिए। अनि जो कति त अपहरणमा पनि पऱ्यो नि, त्यो त समाचार त आइरहन्थ्यो नि त्यो बेला। अनि कृष्ण दाई यस्तो यस्तो भयो, माओवादीहरूले यसरी हाम्रो साथीहरूलाई यतिको चाहिँ अङ्गभङ्ग गरे, यस्तो ए शान्ति प्रक्रिया बिथोलिन्छ है, जे जे गर्छन् सहेर बस्नु भने पछाडि प्रमोट गरे कसले रहेछ? माओवादीलाई, प्रचण्डलाई। कङ्ग्रेसले हो केही रहेछ। अनि तपाईँको चाहिँ नि त्यति बेला मलाई सम्झना छ, झापा भद्रपुरभन्दा थोरै अगाडि बढ्ने क्रममा केपी ओलीमाथि पनि साङ्घातिक आक्रमण भयो।
तपाईँले
समीक्षा बैठकमा के भएछ भन्दाखेरि के गर्ने भन्दाखेरि अनि कम्युनिस्ट त कम्युनिस्ट नै, भोलिका दिनमा सहकार्य पनि गर्नुपर्ने हुन्छ, अहिले चुप्प लागेर जाउँ भने। भनेपछि त माओवादीलाई त एमाले पनि त प्रमोट गरे हो नि त। अनि सेना प्रहरीले चाहिँ लखेट्दै लखेट्दै गरिसके पछाडि चाहिँ त्यो बेलामा सङ्कटकालको अवधिमा पनि एमाले बनेर चाहिँ धेरै जोगिया छन् माओवादीहरू। 62-63को आन्दोलन त कङ्ग्रेस र एमाले चाहिँ फौज बनाएर जुन जुन जङ्गलमा पठाइदिएको थियो नि माओवादी भनिन्थ्यो नि, गोजी गोजीमा काङ्ग्रेसको चाहिँ सक्रिय चाहिँ कार्ड बोकेर चाहिँ पठाएको होइन 62-63को आन्दोलनमा यहाँ गाउँ गाउँबाट जनता लखेट्न। भनेपछि 95% यो मुलुकमा चाहिँ प्रचण्ड अथवा माओवादीलाई इस्टाब्लिस गर्ने योजनाकार भनेको एमाले र कङ्ग्रेसले, यसमा चाहिँ दुई मत छैन,
माओवादी जन्माउने नै काङ्ग्रेस र एमाले हो भनेर तपाईँले भन्नुभयो।
एमाले हो।
काङ्ग्रेस र एमालेको के बाध्यता हो त त्यसो भए? जस्तै काङ्ग्रेसले पनि पुष्पकमलज्यू प्रधानमन्त्री बनिदिनु पर्यो भनेर तेस्रो दललाई 32 सिटको लागि प्रस्ताव गर्यो, एमाले पनि प्रस्ताव गर्यो, दुवै पार्टीले चाहिँ माओवादीलाई बोक्न फेरि बाध्य भयो, पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन बाध्य भयो। अहिले फेरि छोड्यो अथवा चाहिँ नि एमालेसँग कङ्ग्रेससँग गएर मिल्यो। एमाले बाध्य किन भयो, अहिले किन छोड्यो?
होइन, यसरी बुझौँ न हामी, धर्मपुत्र पुत्री पाल्ने कानुन पनि रहेछ यो देशमा। तपाईँले एडप्ट गर्नुभयो, व्यवहारिक चाहिँ बच्चा बालगृहबाट लिएर आउनुभयो हो। अब तपाईँले चाहिँ त्यो कानुन त त्यो बच्चालाई त तपाईँले पाल्नु पऱ्यो नि, उचित शिक्षा दीक्षा दिनु पऱ्यो, हुर्काउनु पऱ्यो नि। अनि जब चाहिँ तपाईँको चाहिँ नागरिकता बनाउने समय आउँछ नि, म बनाइदिन्न भन्न पाउनुहुन्छ तपाईँले? बाउको नाताले लिएर लाएर बनाइदिनुपर्छ हो। हिजो चाहिँ नि हुर्काउने, बढाउने, पढाउने, फकाउने, फुल्याउने सारा चाहिँ नि कङ्ग्रेस एमाले गरे। अब जति बेला नागरिकता चाहिँ लिने समय आयो, हामी त बाबुआमा होइनौँ है तर भन्न पाउँदैन नि काङ्ग्रेस एमाले। कहाँ पाउँछ, कसरी पाउँछ,
नागरिकता त दिइसक्यो,
कहाँ दिए,
माओवादी त पाएको छैन, बारम्बार सरकारमा गइराखेको छ,
कहाँ पायो बिचराहरूले? सरकारमा गए पनि तपाईँको चाहिँ वास्तविक नागरिकता पाएन नि त। वास्तविक परीक्षण चाहिँ अब हो नि त, के गर्ने, कहाँ च्याप्ने कि फाल्ने,
वैधानिकता आजसम्म पाएको छैन माओवादीले।
कहाँ पायो बिचराहरूले, कहाँ पाए? वैधानिकता वास्तवमा पाएको थियो भने कहिले बालकोट कहिले बुढानीलकण्ठ कुदिरहनु पर्थ्यो प्रचण्डले।
होइन, कहिलेकाहीँ त फेरि खुमलटार निवास पनि त कङ्ग्रेस पनि गएको देखियो, एमाले पनि गएको देखियो।
जान्छन् नि, जाँदैनन्। तपाईँले बुढसमा राखेको चाहिँ छोराछोरीलाई चाहिँ खुवाउँछ नि, त्यहाँ खाना बस्ने सुविधा सहितको हो नि, फी त तिरेको छ नि, तैपनि कहिलेकाहीँ यसो जानुहुन्छ। र यसलाई यसरी पनि बुझौँ, बाआमालाई चाहिँ नि तपाईँ वृद्धाश्रममा लगेर राखिदिनुहुन्छ, अनि माता तीर्थ औँसी र चाहिँ तपाईँको चाहिँ नि त्यो बुवाको मुख हेर्ने दिन भनिन्छ नि, अनि यसो एकाइ केरा कोसा लिएर अलिकति यसो फलफुल लिएर जानुहुन्छ नि, हो त्यस्तै हो, जाने हो, यसो चलिरहन्छ।
हजुर,
तर त्यो वैधानिकता चाहिँ होइन। छोराछोरी भएपछि आफ्नो दायित्व निर्वाह गर्न सक्नुपर्छ र बाबुआमा भएपछि छोराछोरीप्रतिको कर्तव्यबाट उन भाग्न मिल्दैन। तर यिनीहरू भाग्न खोजिरहेछन्, यही बैमानी देखिरहेको छु मैले।
अब त्यसो भए ठ्याक्कै भनिदिनुहोस्, मुलुकको राजनीति कता जान्छ?
47 सालको संविधान पुनर्स्थापनातर्फ जान्छ।
यो कन्फर्म हो?
होइन, यो ध्रुव सत्य हो।
के आधारमा त्यसो भन्दै हुनुहुन्छ तपाईँ?
आधार त देखिराख्नु भएको छ त, आधार त देखिराख्नु भएको छ त।
कसले, पुष्पकमलले फर्काउने कि काङ्ग्रेस एमाले फर्काउने?
मुख्य दायित्व चाहिँ तपाईँको चाहिँ नि कङ्ग्रेस एमालेकै हो, एमालेको भन्दा नि अझ कङ्ग्रेसको हो, किनभने उसकै नेतृत्वमा जारी भएको छ हो नि त त्यो संविधान। प्रमुख चाहिँ तपाईँको चाहिँ नि भूमिका उसकै रहन्छ। अनि हरिले हलो जति राखेको हुन्छ नि, असार महिना भएर मैले यो उदाहरण दिएँ, बाउसेले पनि त मिलाउनु पर्यो होला नि त चाँदोमा, बाउसेको काम गर्नु पर्यो कसले?
त्यसो त माओवादीले लगाएको आरोप ठिक रहेछ यहाँ।
एमाले होइन। माओवादीले लगाएको आरोप होइन, मैले सम्भावनाको मात्रै कुरा गर्दैछु है, काङ्ग्रेसको दायित्व यो, एमालेको दायित्व यो भनिदिइरहेको छु। उसले चाहिँ लगाएको आरोपमा म चाहिँ अल्मलिएको छैन। आरोप र प्रत्यारोपको खेल त यो चाहिँ 46देखि अहिलेसम्म त दिउँका त्यौँ छ नि।
भनेपछि त्यो आरोप प्रत्यारोपमा नजाउँ, कङ्ग्रेस र एमाले मिलेर, हजुर हजुर, काङ्ग्रेस र एमाले मिलेर 47 फर्काउँछ
आफ्नो भूमिका निर्वाह गर, फर्काउँछ मैले भनिरहेको छैन, तपाईँले अझै कुरो बुझ्नु भएन मेरो। त्यो दिशामा गइदिएदेखि उत्तम भन्ने कुरा मेरो हो। यिनीहरू जान्छन्, गइहाल्छन्, ल्याइहाल्छन् मैले भनेको छैन,
गएदेखि,
राम्रो हो। किन भन्दाखेरि कङ्ग्रेसले आफू ए बाबा आफूले जन्माएको चाहिँ ल तपाईँलाई भनिदिन्छु, आफ्नो निजी घर भनेर मैले मेरो घरमा पनि आगो लाउन पाउँदिनँ नि।
तर माओवादीले मानिराखेका छैन यहाँ।
एकछिन एकछिन म त्यहाँ आउँदैछु। जस्तो मैले चाहिँ मेरो चाहिँ छोराछोरी जुन छन् नि, मैले चाहिँ मेरा छोराछोरी त मैले मार्छु भनेर मैले मार्न पाउँदिनँ, कानुन लाग्छ। अनि यिनै चाहिँ नि काङ्ग्रेस एमाले चाहिँ तपाईँको जारी गरेको संविधान प्रचण्डले मारे हो नि त, प्रचण्डको कारणले बिउताउने अभिभावक मुख्य त यिनीहरूकै हो नि त, मुख्य अभिभावक यिनीहरूको हो कि होइन हो। त्यो समयमा बरु चाहिँ नि मलाई डर लागेको चाहिँ के छ भन्दाखेरि अब जनता अभाग भएको छन्, यो सङ्घीयता पनि घाँडो हो, गणतन्त्र पनि घाँडो हो, यो धर्मनिरपेक्षताको कारणले संसारका कतिवटा देश चाहिँ ध्वस्त भए। यो धर्म त चाहिँ त्यतिकै चाहिँ माओले अफिम भने होइन नि प्रदीपजी, अफिम भनेर चाहिँ के भनेर भन्थ्यो भने ओहो त्यति बेला चाहिँ तपाईँको चाहिँ जस्तो बेलायतको चाहिँ जुन राजसिंहासनमा विराजमान हुन्छ नि, प्रोटेस्टेन्ट चर्चहरूको चाहिँ नि हेड त्यो हो नि त। अनि प्रोटेस्टेन्ट र चाहिँ यो रोमन क्याथोलिकमा के हो भने विवाद भयो कि चर्चले राज्य चलाउने कि जनताका प्रतिनिधिले चाहिँ तपाईँको चाहिँ राज्य चलाउने भन्ने कुरोमा विवाद भयो, करोडौँ मान्छे मरे। अनि मार्क्सले त्यसै त्यही देखेर, त्यो दृश्य देखेर ओहो धर्म त अफिम जस्तो हुने रहेछ भनेर के बोलिदिएको थिए, यहाँका धन्धोकारीहरूलाई चाहिँ नि जो आफूले आफूलाई कम्युनिस्ट, हामी भौतिकवादी, हामी चाहिँ यो पनि धर्म पनि मान्दैन, यो पनि मान्दैन, त्यो पनि मान्दैन भनेका छन्। कहिले चाहिँ दक्षिण भारत जान्छन्, गेरु वस्त्र पहिरिएर आएछन्, कसले कहिले चाहिँ कसलाई के सनक चढ्छ, त्यो चाँदीको जलारी निकालेर सुनको राखेर 11-12 किलो ती घोटाला गरिदिइहालेको छ। अनि यो किसिमका कम्युनिस्टहरूले चाहिँ धर्म चाहिँ अफिम हो भनेर चाहिँ तपाईँको अपव्याख्या गरे, अपव्याख्या गरेर धर्म पनि बेचेर खाए।
हजुर हजुर। तपाईँले जो 47को कुरो भनिरहनु भएको छ, अहिले सञ्चार माध्यम हेर्ने हो भने छ्यापछ्याप्ती त्यसको चर्चा पनि छ, तर माओवादीको सहभागिता बिना, सहमति बिना चाहिँ संविधान संशोधन गर्न 47मा जान सम्भव छैन भन्ने कोणबाट पनि
होइन, म त्यसैमा हुँदा चाहिँ यिनीहरूले त त्यो कुकर्म त गरे हुन् नि त। भोलिका दिन यो सबै गलत रहेछ भनेर प्रचण्डले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता मलाई पनि बाध्यमा पारेर चाहिँ यो गर्न लगाइयो। किनभने पहिलो संविधान सभामा मैले त्यही भएर यो संविधान जारी गरेँ नि, हामी ठुलो शक्ति हुँदाहुँदै त्यो अवजस मलाई लाग्ने भयो, त्यो कलङ्कको टिका मेरो निधारमा टाँसिने भयो भनेर चाहिँ दोस्रो संविधान सभाको पनि चुनाव गराइयो, त्यहाँबाट जारी भयो, त्यो पनि काङ्ग्रेसको नेतृत्वमा। यो त मेरो एजेन्डा होइन दोस्रो संविधान सभामा त, यो त कङ्ग्रेस र एमाले चाहिँ तपाईँको चाहिँ जिम्मेवारी दिनुपर्छ, म त यहाँबाट आउट भयो भनेर सडक तताउने चाहिँ तपाईँको नेतृत्व प्रचण्डले गर्यो भने के गर्ने त्यो बेला? अनि यी काङ्ग्रेस एमाले कुन दुलामा लुक्छन् अहिले? त्यो नेतृत्व चाहिँ तपाईँको प्रचण्डले त्यो साहस गर्यो भनेदेखि त छ नि, तपाईँको हङकङमा विगतको चाहिँ आन्दोलन तपाईँले देख्नु भएको थियो, त्यत्रो आन्दोलन भयो चाहिँ हङकङको चाहिँ सबै चाहिँ प्रशासन सबै चाहिँ ठप्पा भयो कि, आर्थिक अवस्था आदि त ठप्पा भयो नि त। त्यस पछाडि चाहिँ त्यहाँका जनताहरू नै जागरुक भएर के गरे थाहा छ, को को हुन् यो चाहिँ अनावश्यक त्यो आन्दोलन अनावश्यक थियो कि प्रदीपजी। अनि त्यो आन्दोलन गर्नेहरू जो जो छन् नि छक्काए, त्यस पछाडि त दुई चारजनालाई थप्काएपछि त बाँकी त त्यसै हङकङ छोडेर भागिहाल्यो नि। अनि भोलिका दिनमा प्रचण्डले कुरो यसो हो है भनेर चाहिँ सडकमा चाहिँ आएर, जस्तो यद्यपि सरकारको नेतृत्व उनीहरूले गरेका छन्, असम्भव चाहिँ म देख्दिनँ। यो चाहिँ काङ्ग्रेस एमाले नै हुन्, विशेष गरी यी नेता हुन् भनेर चाहिँ उनले चाहिँ प्रमाण चाहिँ ल्याइदियो भने के गर्नुहुन्छ? जनताले चाहिँ घरमा बन्चरो छ भने बन्चरोले हान्छ नि काङ्ग्रेस एमालेहरूलाई। अनि हो यो मुलुकमा चाहिँ देशद्रोह गर्ने त जो जो छन् काङ्ग्रेस एमाले माओवादी राप्रपा लगायतका जो जो छन् नि, जनताले चाहिँ तपाईँको चाहिँ प्रमाण पाएर छक्काउन थाल्यो भने के गर्ने?
उल्टै
दुई चारजनालाई चाहिँ तपाईँको गिडेपछि त भएको छ नि देश छोडेर, ज्यानभन्दा ठुलो त यिनीहरूलाई केही हुँदैन नि कबुतरलाई। त्यो अवस्था पनि नकार्न चाहिँ म सक्दिनँ है प्रदीपजी।
त्यस्तो परिस्थिति पनि आउन सक्छ र प्रधानमन्त्री पुष्पकमल दाहाल अप्ठ्यारोमा पर्नुभयो भने
मर्ता क्या नै गर्दा
उहाँले त्यो प्रकारको भूमिका निर्वाह गरिदिन सक्नुहुन्छ।
निर्वाह गर्ने सम्भावनालाई नकार्न चाहिँ सक्दिनँ मैले, नकार्न चाहिँ सक्दिनँ है।
भनेपछि राजनीति यो एउटा सुरुङ मार्गमा प्रवेश गर्यो भन्ने जो एउटा चाहिँ शब्दावली प्रयोग हुन्छ, अब सुरुङ मार्गमा प्रवेश गरे हो यो।
हजुर, तपाईँको सुरुङ मार्गैमा त अहिले तत्कालै त भनि नहालौँ, अलिक हतार होला प्रदीपजी होइन। तर एउटा कुरो के हो भने तपाईँ दौडमा भाग लिनुभयो कि म्याराथन दौडमा, तपाईँ दिनमा 25 किलोमिटर चाहिँ तपाईँको दौडिने चाहिँ के छ भन्दाखेरि अभ्यास छ, मजाले दौडिनुहुन्छ कि, तर 250 किलोमिटर चाहिँ दौडिनु पर्यो भनेर तपाईँले त्यो दुस्साहस गर्नु भने के हुन्छ? एकपल्ट कैलालीमा तपाईँको चाहिँ प्रहरी जवानमा भर्ती भएकाहरू चाहिँ जुन दौडिने क्रममा चाहिँ तपाईँको बेहोस भएर चाहिँ मरेका पनि घटना त आयो नि। आफूले धान्ने क्यापासिटीभन्दा बढी गरे पछाडि मृत्युवरण गर्नुपर्छ। हो, यो मृत्युको सङ्घारमा म देख्दैछु काङ्ग्रेस एमाले, एमाले दुवै त्यो अवस्थामा पुगिसकेका छन्।
काङ्ग्रेस एमाले मृत्युको
ए खोलो तर्ने लौरो बिर्सिने
माओवादीलाई चाहिँ अलिकति यहाँले कम लक्षित गर्नु हो, त्यसको अर्थ अलि माओवादी अहिलेसम्म बाँच्न सक्ने अवस्था छ, कङ्ग्रेस र एमाले जतिको खतरामा छैन।
होइन नि, यो त बिचरा अब लोपोन्मुख जनावरमा चाहिँ सूचीकृत गरे हुन्छ नि कुनै कुनै चाहिँ पशुहरू, त्यसमा गइसक्यो माओवादी। तर मैले भनेको के हो भन्दाखेरि ए बाबा म भिरबाट झर्दैछु भने सत्य ओकालेर अलिकति देशलाई केही गुण लाएर नै प्राण त्याग गरौँ न भन्ने हुन्छ नि त। प्रचण्डले त्यो गर्नुपर्छ, किनभने जनार्दनहरूको ग्रुपले त यो पार्टी पनि फुटाउँदैछन् कति बेला, पार्टीको त भर छैन।
त्यो पनि कुरो आइराखेको छ।
तर मैले के भनिरहेको छु भने अलिकति त्यत्रो चाहिँ 17,000मा 5,000 त जिम्मा लिएकै हो नि त प्रचण्डले, आँटीलै हो नि त मान्छे। सुधीर शर्माको चाहिँ हो कि कुन पुस्तक मैले चाहिँ पढेको थिएँ, प्रचण्डलाई जति बेला चाहिँ त्यो कटुवाल प्रकरणमा चाहिँ जुन भयो नि त रसाकसी पर्दाखेरि त्यो बालाजु नयाँ बजारबाट चाहिँ तपाईँको चाहिँ अत्याधुनिक चाहिँ राइफल ल्याएर अब म सकिने नि भयो भनेदेखि म पनि दुई चारजनालाई भुटेरै चाहिँ गर्छु भन्ने चाहिँ साहसी प्रचण्डमा देखियो। अरू ठुल्ठुला कुरा गर्छ नि, ल सङ्कटकाल लागेर ल सेना सक्रिय हुने भयो भन्ने सूचना मात्रै पायो भने कट्टु मुतेर चाहिँ भाग्छन्। प्रचण्ड चाहिँ बरु चाहिँ भिडेरै चाहिँ मर्छु नि, म दुई चारजना लडाएरै म पनि लड्छु भन्ने चाहिँ स्वभावको चाहिँ मान्छे हो। र 5,000को जिम्मेवारी यिनले ल्याएका छन् भनेपछि 12,000 त काङ्ग्रेस एमाले लिनु पऱ्यो नि त। मैले त्यतिकै चाहिँ माओवादी जन्माएको यिनीहरूले भने होइन नि प्रदीपजी। र त्यो 5,000को पनि आत्माले त थुक्यो होला प्रचण्डलाई, पुण्य काम गरेर गइदेऊ न। 10% चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो एउटा पाप पखालियो भने पनि त्यो पनि एउटा देश र जनताप्रतिको एउटा चाहिँ के छ भने गुणै लाग्छ। त्यति त गर्न सकिन्छ होला नि त।
त्यो गर्छ भन्ने तपाईँको कुनै
होइन गर्छ भन्ने हो भने गर्नुपर्छ, अर्को उपाय के त प्रचण्डको त के गर्ने त त्यसो भए?
राजीनामा दिने, त्यसपछि
राजीनामा किन दिने? ए राजीनामा देऊ है प्रचण्ड, त्यसका लागि तिमीलाई समर्थन गऱ्यौँ भनेर चाहिँ भनेको थियो केपीओलीले। ल भन्नुहोस्
राजीनामा दिनुहोस् भनिसकेको छ एमाले।
किन दिने? केपी ओली को हो यो देशको जसले चाहिँ प्रचण्डलाई चाहिँ तपाईँको के छ भन्दाखेरि राजीनामा माग्ने चाहिँ तपाईँको चाहिँ दुस्साहस गरिरहेको छ।
होइन तपाईँको
यो व्यवस्थामा केपी ओलीको योगदान के? यो राष्ट्र निर्माणमा केपी ओलीको योगदान के होला? प्रचण्डको पनि छैन। तर तिनी हिजो चाहिँ उनलाई चाहिँ नि तपाईँको चाहिँ नि अनुकूल पर्दाखेरि प्रचण्ड आइदेऊ न भन्ने, अनि अहिले चाहिँ अनुकूल अलिकति प्रतिकूल भयो भन्दैमा चाहिँ राजीनामा दे भन्ने केटाकेटी खेलो। अनि यो नेपाल चाहिँ कारखाना हो, यहाँ चाहिँ मन्त्री र प्रधानमन्त्री मात्रै उत्पादन गरे गरे गर्नुपर्ने, अनि सेवा सुविधा भुपु भए पनि दिनै पर्ने हुन्छ आजीवन, अनि जनता चाहिँ कङ्गालै मात्रै भएर बस्नुपर्ने, अनि यिनीहरूलाई पाल्नुपर्ने, हामी ठेकेदार हौँ जनता। के हो प्रदीपजी? जसले सिङ्गो महाकाली बेच्ने तपाईँको चाहिँ 90% चाहिँ तपाईँको योगदान केपी ओलीको छ। जबकि सुगौली सन्धिको धारा 8 हेर्नुहोस् न गुगल, सिङ्गो महाकाली नदी हाम्रो, महाकाली नदी सादा पानी आधा आधा भनेर चाहिँ सुरुमै चाहिँ त्यो सन्धि हुनुभन्दा अगाडि नै महाकाली आधी चाहिँ तपाईँको चाहिँ बेचेर खाने यही केपी शर्मा ओली होइन? ल भन्नुहोस् त।
भनेपछि आजको
अनि यस्ता मान्छेले तपाईँको प्रचण्डलाई चाहिँ आज चाहिँ राजीनामा माग्ने शरम लाग्दैन? अनि हिजो उनलाई चाहिँ राजीनामा देऊ न त अढाई अढाई भन्दाखेरि टिमुर्केको थाहा पाउनु भएको थियो होला नि, टाँसेका जुङ्गा भन्ने यिनै ओलीले भन्ने हुन् प्रचण्डलाई। सकिसकेका थिए हामीले यसो ल्याएर यति गरिदियो। जन्मदिनमा त जन्मदिनको शुभकामना छ भन्दाखेरि तपाईँको शुभकामना चाहिँदैन भनेर माकुनेलाई भन्ने यिनै ओली होइन। अनि फेरि चाहिँ माकुनेका पक्षमा लाग्नेहरू पनि कतिलाई भनेको छैन। ओलीलाई हामीले अध्यक्ष बनाएको, प्रधानमन्त्री बनाएको चाहिँ किडनी फेरेको छ मरिहाल्छ भनेर, अनि ऊ मरेपछि हामीले चाहिँ तपाईँको चाहिँ हालिमुहाली गरौँला भन्ने अरे। त्यस्तो पनि हुन्छ, कोही मरोस् भन्ने त्यो त गर्न सकिँदैन नि त।
ओलीप्रति चाहिँ अलि बढी तपाईँको
होइन, उनको झन्डा बोकेर हिँडेँ नि त मैले, जुन उनले चाहिँ जुन हामीलाई चाहिँ प्रशिक्षण दिँदा होइन, उनका चाहिँ जुन हामी सुन्थ्यौँ नि त शब्दहरू, देश कसरी बनाउने, मुलुकलाई कसरी सम्पन्नताको चाहिँ शिखरमा पुर्याउने, त्यो पो गर्छु भनेको थियो त। अनि उल्टो गर्न थालेपछि रिस उठ्दैन? राम्रो काम गरे त समर्थन गरिहालिन्थ्यो नि। मैले अघि नै भने त कुकुर र सुँगुरले आची खाँदा विरोध गर्दिनँ कि म, तर मैले चाहिँ हरिण मृग सम्झेकोले खाँदाखेरि चाहिँ विरोध हो कि।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
त धन्यवाद प्रदीपजी यहाँलाई पनि।